안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन के एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि हजुरहरू समक्ष 19औं भिडियो लिएर उपस्थित भइसकेको छु। आजको 19औं भिडियोमा उच्चारण विधिको बारेमै छ र आजको उच्चारणको विधिमा जम्मा तपाईहरुलाई तीनटा नियम सिकाउने तरिकाले मैले यो भिडियो बनाएको छु। यो भिडियो तपाई हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म हेरेर यो भिडियो कस्तो लाग्छ, मन परे लाइक गर्नुहोला र धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयर र यस्तै यस्तै नयाँ भिडियोहरू तपाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। ल त अब हामी क्लास सुरु गरौँ है त। ल, यहाँ देख्दै हुनुहुन्छ उच्चारण विधि भनेको छ र 8 नम्बरमा छ, कुनै पनि शब्दको मुनि म वा अ आए लगत्तै माथि र आएमा त्यो र को उच्चारण चाहिँ नगर्नुपर्छ। कसरी हुँदो रहेछ उदाहरणबाट हेरौँ। ल, फोगी छ यहाँनिर। अब यहाँ के भनेको छ त, म को लगत्तै माथि के आउँछ त, र आउँछ भनेको छ। र आयो भने यो र को उच्चारण के हुने हो त, न भनेको छ। अब यहाँ हेर्ने, यहाँ म आयो, यहाँदेखि माथि के छ त, र छ। अब यो र को उच्चारण के भयो त, न भयो हो। अब के भयो त, 심니학 भयो। के भयो त, 심니학 भनेको चाहिँ एक प्रकार के हो त, मनोविज्ञान भन्ने अर्थ लाग्छ। त्यसै गरेर यहाँ अ आयो, यहाँ अ छ, यो अ आउने बित्तिकै माथि र आयो भने र को उच्चारण के हो त, न हुने हो। अब उच्चारण के भयो, थोङ्न्यो भयो। थोङ्न्यो भनेको चाहिँ सहकर्मी, सहपाठी। त्यसै गरेर अर्को उदाहरण, अ आयो, माथि र छ, अब र को उच्चारण के भयो त, न भइदियो। अब छङ्नी भयो है, छङ्नी भनेको के हो त, व्यवस्थापन। त्यसै गरेर यहाँनिर न र छ, अब यसको उच्चारण यहाँ के भयो त, अब न भइदियो। अब पुरै के भयो त, उम्न्योसु भयो। उम्न्योसु भनेको पेय पदार्थ। त्यसै गरेर अर्को छ अनि मुनि ङ माथि र छ, अब भइदियो के हो त, छङ्न्युजाङ है। छङ्न्युजाङ भनेको चाहिँ बस स्टप, बसहरू गाडीहरू रोक्ने ठाउँलाई के भन्छ त, छङ्न्युजाङ भनिन्छ। त्यसै गरेर थुङ्नो भनेको चाहिँ बाटो है। अब अर्को नम्बर छ 9मा, कुनै पनि शब्दको मुनि स आए लगत्तै माथि ह आएमा हको उच्चारण के गर्नुपर्छ त, थ गर्नुपर्छ भनेको छ। अब यो भने कसरी हुँदो रहेछ उदाहरणबाटै हेरौँ है त। अब यहाँनिर के कुत, यहाँनिर स छ, अब माथि ह आयो, यो ह को उच्चारण अब के भयो त, थ भइदियो। के कुत्थादा भयो। के कुत्थादा भनेको के हो त, क्लिन हुनु, सफा हुनु। अर्को तातुथादा, तातुथादा यो स को उच्चारण साइलेन्ट हुन्छ। तातुथादा भने के हो त, न्यानो हुनु। त्यसै गरेर अर्को चाल्मोथादा भनेको गल्ती गर्नु है। मोथादा भनेको गर्न नसक्नु अथवा नगर्नु भयो। त्यसै गरेर अन्तिम नम्बरमा छ 10 नम्बर, कुनै पनि शब्दको दोस्रो स्थानमा यो उइ अक्षर आएमा यो उइलाई चाहिँ के गर्नु त, इ उच्चारण गर्नुपर्छ। इ उच्चारण गर्नु पर्यो। शब्दको पछाडि के हो त, उइ मिश्रित स्वर आएमा के उच्चारण गर्नु पर्यो त, इ गर्नु पर्यो। जस्तै अब यहाँ इ, यो एउटा शब्द भयो, यो पछाडिपट्टि आयो, अब यो यसको उच्चारण के भयो त, इ भयो। अब पुरै के भयो, ख इ भयो है। खै भनेको लगभग, खासै भनेर अर्थ लाग्छ। त्यसै गरेर यहाँनिर खो भयो, यहाँ उइ छ, अब के भयो, खोइरो भयो। खोइरो भनेको चाहिँ प्रस्ताव है। अब यहाँ पनि पछाडिपट्टि आएको छ उइ, अब रलाई माथि लगेर इमा ओभरल्याप गर्यो भने उच्चारण के भयो त, रि भयो। अब के आरिसिल भनेको के हो त? चेन्जिङ रुम, लुगा फेर्ने कोठा भयो है त। ल त, आज मैले यो भिडियोमा तपाईहरुलाई उच्चारण विधिबारे जम्मा तीनवटा नियम सिकाएँ। यो भिडियो हेरेर तपाईले आज तीनवटा उच्चारण विधिबारे पक्कै बुझ्नुभयो होला र बुझ्नु भएको छैन भने पनि फेरि यो भिडियोलाई रि गर्दै हेरेर बुझ्ने प्रयास गर्नुहोला। र अन्तिममा म के भन्न चाहन्छु भने यदि तपाई कोरियन भाषा अथवा जापानिज भाषा फिजिकली रूपमा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने तपाई हामीलाई सम्झन सक्नुहुन्छ। तपाईको लागि लोकेसन छ धरानको आचार्य लाईन, वडा नम्बर 9, विष्णु स्कुलको पूर्वपट्टि बिल्डिङमा छ, अथवा भानुचोकमा रहेको वडा प्रहरी कार्यालयदेखि पछाडि आउनुभयो भने हाम्रो सेन्टरलाई तपाई देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो कोरियन भाषा अथवा जापानिज भाषाको नयाँ एडमिसन धमाधम भइरहेको छ र तपाई ढिला नगरी चाँडै आउनुहोस् है त। ल, यति भन्दै फेरि पनि म अर्को उच्चारण विधि अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।